ओके संवादमा यहाँहरूलाई स्वागत छ। ओके संवादमा आज हामीसँग हुनुहुन्छ रूपन्देही क्षेत्र नम्बर 4 बाट निर्वाचित माननीय संघीय सांसद हुनुहुन्छ प्रमोद कुमार यादव। प्रमोद कुमार यादवजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार,
सर्वप्रथम त यो सामाजिक दूरी कायम गर्दै हामी अन्त कुराकानी गर्छौँ। कृपया मास्क लगाउनु होला। धन्यवाद।
धन्यवाद।
जस्तो मान्य यादवजी, कुराकानी सुरुवात गरौँ तपाईँको क्षेत्रबाटै र यो कोरोना भाइरसकै प्रसङ्ग जोडौँ।
हजुर,
अनि यो रूपन्देही जिल्लाको अन्य क्षेत्रको तुलनामा तपाईँको क्षेत्रमा चाहिँ बढी प्रभावितहरू पनि देखिएको छ। के छ पछिल्लो अवस्था तपाईँको मर्चवार क्षेत्र, यो क्षेत्र नम्बर 4 को अवस्था?
अब रूपन्देहीमा 5वटा क्षेत्र छ। 5वटा क्षेत्रमा सबभन्दा गरिबी पछडिएको क्षेत्र हाम्रो रूपन्देही क्षेत्र नम्बर 4 हो र त्यहाँबाट दिल्ली, मुम्बई, गुजरात सम्पूर्ण ठाउँमा त्यहाँको साथीभाइहरू सर्वसाधारण सम्पूर्ण कमाउन जाने, त्यसले गर्दा इन्डियामा कोरोनाको कारण सबै केटाहरू फर्किएन।
सर्वसाधारण
फर्केपछि अलि ठुलै हाम्रो रूपन्देही क्षेत्र नम्बर 4 मा समस्या बढेको छ र त्यहाँ अब खाद्यान्नदेखि लिएर धेरै कुराको लागि समस्या छ, धेरै गरिबी छ। यो त हाम्रो नेपाल सरकारलाई पनि थाहा छ। मर्चवार क्षेत्र नम्बर 4 भनेको धेरै दयनीय स्थितिमा छ र गाउँपालिका म सम्पूर्ण व्यवस्थित गर्न सके छैनन्। क्वारेन्टाइनदेखि लिएर समथिङ हाम्रो खाद्यान्नदेखि लिएर राहत वितरणदेखि लिएर कुनै स्थिति राम्रो छैन। मैले देखे अनुसार हामी दसौँचोटि निरीक्षणमा गइयो, बार्डरदेखि लिएर क्वारेन्टाइनसम्म गाउँपालिका वार्ड सम्पूर्णलाई सम्पर्क गर्दाखेरि एकचोटि राहत वितरण गरेछन्, कहीँ आलु प्याज मात्रै वितरण गरेछन् र कहीँ दाल चामलसम्म पनि, नुन तेलसम्म पनि वितरण गरेछन्। तर 5 किलो 10 किलो चामल दिएर आज 70 दिन लगभग पुग्न थाल्यो। कुनै समस्याको समाधान देखिएन त्यहाँ मर्चवार क्षेत्र नम्बर 4 मा। त्यसले गर्दा सरकारसँग मेरो जोरदार माग छ कि कमसेकम मर्चवारको जनतालाई एकदम धैर्यपूर्वकले नेपाल सरकारले हेरिदिनुपर्छ र सम्पूर्ण गाउँपालिका अध्यक्ष र मेयर, नगरपालिकाका मेयरजीहरूलाई मेरो आग्रह छ कि जनता भोकै मरिराखेको छ, कोरोना त आफ्नै ठाउँमा छ, त्यो एकदम विशेष ध्यान दिएर अगाडि दुई कदम बढिदिनु पर्यो। यही मेरो आग्रह छ उहाँहरूसित।
जुन तपाईँको निर्वाचन क्षेत्र छ रूपन्देही क्षेत्र नम्बर 4, यो मर्चवार क्षेत्रमा चाहिँ अरू एरिया कहाँसम्म छ यसको तपाईँको क्षेत्र?
यो मर्चवार क्षेत्र भनेको कालीदह अब बार्डर एरिया हाम्रो 59 किलोमिटर पर्छ र हाम्रो सियारी गाउँपालिकाको दुईवटा वार्ड पर्छ हाम्रो 4 नम्बर र 5 नम्बर, र उता लुम्बिनी संस्कृतको कालीदह बार्डरतिर हाम्रो 12 नम्बर, 13 नम्बर र 2 नम्बर पनि पर्छ। मायादेवीको 5वटा वार्ड हाम्रो पर्छ र सियारी हाम्रो मर्चवारी गाउँपालिका र कोटहीमाई गाउँपालिका र समरीमाई गाउँपालिका पुरा हाम्रोमा पर्छ।
अनि आजको दिनसम्म आउँदा त्यो तपाईँको सबै क्षेत्रमा यो 4वटा गाउँपालिका, 5वटा गाउँपालिका, 3टा गाउँपालिका पूर्ण रूपमा, 2टा गाउँपालिका केही वार्ड र एउटा नगरपालिकाको केही वार्डहरू पर्दा रहेछन्।
हजुर,
त्यो सबै ठाउँमा चाहिँ कोरोना भाइरस सङ्क्रमितहरूको अवस्था के छ? क्वारेन्टाइनमा के कति रहेका छन्? अनुगमनमा जानुभयो होला नि
अब अनुगमनमा गइयो, त्यहाँ धेरै ठुलो समस्या छ। अब स्कुलहरूमा सबै क्वारेन्टाइन बनाइएको छ। अब कहीँ तपाईँको स्कुलमा पङ्खा छैन, कहीँ बत्ती छैन, धेरै गाउँपालिकाहरूको लापरवाही छ, नगरपालिकाको पनि लापरवाही, ठुलो लापरवाही छ त्यहाँ। त्यहाँ बुझ्दाखेरि गर्मी पनि यस्तो छ यहाँ। अब जस्तै हाम्रो समरीमाई गाउँपालिकामा अहिलेसम्म 950 जना
क्वारेन्टाइनमा
क्वारेन्टाइनमा आइसकेको छन् र अरू निःशुल्क साथीहरू फर्किसकेछन्। अहिले हालमा 193 जना त्यहाँ रहेको छन् र अहिलेसम्म 13 जना समरीमाई गाउँपालिकामा पोजिटिभ पनि भएछन्। तर उहाँहरूको स्वास्थ्यको लाभको कामना म गर्न चाहन्छु। र हाम्रो कोटहीमाई गाउँपालिकामा अहिलेसम्म 850 जना सबै सर्वसाधारण आइसकेको छन् र त्यहाँ अहिले क्वारेन्टाइनमा बसेछन् र 350 जना अझै पनि फर्केका छैनन्, त्यहीँ छन् र 12 जना त्यहाँ पोजिटिभ भएको छ र उहाँहरूको पनि म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
क्वारेन्टाइनमा बसेकाहरू पोजिटिभ केस।
र मर्चवारी गाउँपालिकामा हाम्रो 1200 जना टोटल अहिलेसम्म आइसकेको छन् र उहाँहरू सुरक्षित घर फर्किसकेका छन् र त्यसमध्ये 115 जना अहिले पनि क्वारेन्टाइनमै हुनुहुन्छ र एकजनाको पोजिटिभ छ र 39 जनाको रिपोर्ट आउन बाँकी छ र उहाँ एकजना पनि साथीलाई म स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। र मायादेवीमा अहिलेसम्म 115 जना छन् र 19 जनाको PCR बाँकी छ र 7 जना पोजिटिभ छन्, रिपोर्ट आउन बाँकी छ।
PCR बाँकी हुनाले PCR गर्न बाँकी, रिपोर्ट आउन बाँकी।
र लुम्बिनी संस्कृतमा 12 नम्बर, 2 नम्बर र 13 नम्बरमा 15 जना पोजिटिभ देखिएको छ। अहिलेसम्म 120 जना त्यहाँ साथीहरू छन्। र सियारी गाउँपालिकामा वार्ड नम्बर 4 र 5 मा अहिलेसम्म पोजिटिभ देखिए छैन, 0 छ त्यहाँ। र क्वारेन्टाइनमा अहिले 30 जना साथीहरू त्यहाँ छन्। अहिलेको अवस्था त्यही छ।
भनेपछि तपाईँको क्षेत्र नम्बर 4 मा चाहिँ नि अहिलेसम्म सबै यो सङ्क्रमितहरूको सङ्ख्या, पोजिटिभ केसहरू यसमा चाहिँ कोही निको भएर घर पनि जानु भइसक्यो भने हालसम्मको पोजिटिभ केस चाहिँ 48 जनामा पाइयो।
48 जनामा पाइयो, तर उहाँहरूको सबै 48 जनाको स्वास्थ्यको लाभको कामना गर्छु र उहाँहरू पनि छिटो कोरोनालाई जितेर घर पनि गइसकेका छन् र केहीजना अस्पतालमा पनि छन्, तर कोरोनालाई विजय प्राप्त गरेर हाम्रो साथीहरू फर्किन्छन् जस्तो लाग्छ मलाई।
केही चाहिँ अहिले अस्पतालमा हुनुहुन्छ, केही चाहिँ घर पनि जानु भइसकेको छ। अनि जस्तो यो तपाईँको रूपन्देहीको अन्य क्षेत्रको तुलनामा बढी पाइयो बिरामी होइन, यसको लागि न्यूनीकरणलाई छिटो छिटो परीक्षण गर्नुपर्ने बाध्यता छ देखिन्छ, तर चाहिँ परीक्षण हुन सकेका छैन। तपाईँले प्रस्तुत गरेको डाटामा पनि यतिजनाको नतिजा आउन बाँकी छ भन्नु, अझै पनि क्वारेन्टाइनमा त्यत्रा छन् होइन। छिटो परीक्षणको लागि तपाईँले के माग गर्नुभएको छ कतै आगो किटहरूको लागि?
5 नम्बर प्रदेशको निर्देशकसँग पनि कुरा भइराखेको छ र हाम्रो यहाँको जिल्लाको डाक्टरहरूसित कुरा पनि भइराखेको छ, गाउँपालिकाको सम्पूर्णसँग पनि कुरा भइराखेको छ, मेयरदेखि लिएर कार्यकारीदेखि लिएर र सम्पूर्ण गाउँपालिकाको जुन डाक्टरहरू खटिएको छन् उहाँसँग पनि कुरा भइराखेको छ। केही बिचमा आरडिटी थिएन, चेकअप गर्ने मतलब सम्बन्धित सामान थिएन, त्यस अनुसारले अलिकता ढिलो भएको हो र अहिले अलि धेरै प्रयास गर्दाखेरि अलिअलि फास्ट भइराखेको छ, अलि छिटो भइराखेको छ र
छिटो केही सङ्ख्या बढेको छ, छिटो भए पनि तर जति पर्याप्त मात्रामा हुनुपर्ने त्यति साधन आएको छैन र स्याम्पलहरू जम्मा भएर बसेको अवस्था छ।
त्यति छैन, त्यति सामान आए छैन। कहीँ 200 जनाको चेक गर्न पर्ने ठाउँमा तपाईँको 50वटा 100वटा मात्रै आएछ, त्यो अनुसारले पुग्दैन। मैले 2000 माग गरेको थिएँ अस्ति 5 नम्बर प्रदेशको निर्देशकसित, उहाँले म छिटोभन्दा छिटो उपलब्ध गराउँछु भनेर वचन दिनुभएको छ। आज पनि कुरा भएको थियो, उहाँले पोजिटिभ छ भने एकदम, र डाक्टर साहबसित पनि कुरा भयो। जे होस् अब राम्रै हुन्छ जस्तो लाग्छ मलाई, 2-4-5 दिनदेखि राम्रै भइरहेको छ अहिले।
जस्तो मान्यज्यू, तपाईँको क्षेत्रको कुरा गर्दा तपाईँको क्षेत्र चाहिँ नि रूपन्देही जिल्लामा सबभन्दा बढी खाद्यान्न धान गहुँ उत्पादन हुने क्षेत्र पनि हो, मर्चुवा क्षेत्र लगायत तपाईँको 4 नम्बर क्षेत्र। ठ्याक्क लकडाउन सुरुवात हुँदा गहुँ भित्राउने बेला थियो, किसानलाई त्यहाँ पनि समस्या पर्यो, लकडाउन लम्बिँदै गयो, अब धानको ब्याड हालेर रोपाइँ सुरुवात गर्ने बेला भइसक्यो। अनि लकडाउनले चाहिँ नि र कोरोना भाइरसले समस्या पारेको पारे छ किसानहरूलाई। अनि लकडाउनको कारणले किसानहरू घरबाट बाहिर निस्किन पनि गाह्रो भइरहेको छ। यही बेलामा चाहिँ मल बिउको समस्या पनि देखिएको छ भन्छन्। यसको व्यवस्थापनहरू कसरी भएको छ त क्षेत्रमा?
अब यो देशको हाम्रो विडम्बना हो। अब किसानहरू आफ्नो ठाउँमा बहुत पीडित छन् र यो नेपाललाई कुनै बेला कृषि प्रधान देश भन्थ्यो, तर कृषि प्रधान देश यसलाई त नेपाल सरकारले हटाइदिनुपर्छ जस्तो लाग्छ। किनकि किसानलाई मलको व्यवस्थापन गर्न सकेको छैन, बिउको त कुरै टाढा छ, बिउ त नेपालमा छँदै छैन मलाई जस्तो लाग्छ। अब यो सरकारले के गरेको हो, के हेरेर बसेको थियो, सबैले थाहा थियो कि कोरोना नेपालमा आउँछ, ढिलो चाँडो आउँछ भनेर कृषि मन्त्रीज्यूले पनि बिउ बिजनको व्यवस्थापन गर्न सक्नु भएन। किसान बेसरी पीडित छन्, पारीबाट आवत जावत बन्द भइसकेको छ, सम्पूर्ण ठाउँमा पुलिस प्रशासन बार्डरभरिमा लागेछन्। त्यसले गर्दा किसानहरूलाई ठुलो अप्ठ्यारो परेको छ।
जस्तो तपाईँ अब केन्द्रीय सांसद पनि हुनुहुन्छ, अनि यस्ता किसानका समस्याहरूलाई लिएर अब तपाईँले केन्द्रमा चाहिँ कुरा उठाउनु भयो नभएको हो कि? जस्तै अब हाम्रो कृषि मन्त्रीकै कुरा गर्दा कृषि मन्त्री तपाईँहरूको समकक्षी तपाईँ हाम्रै जिल्लाको पनि हुनुहुन्छ नि घनश्याम भूषालज्यू, तब यो कृषि मन्त्रीलाई पनि तपाईँले आग्रह गर्नु भने जिल्लाको समस्या
कृषि मन्त्रीसित मेरो एकदम नजिकबाट चिन्छु, उहाँले पनि मलाई नजिकबाट चिन्नुहुन्छ र यो कुरा मैले उहाँकै मन्त्रालयमै गएर यो कुरा मैले गरेँ। ल ठिकै छ, बिउको व्यवस्था हुन सके छैन भने तत्कालमा मलको व्यवस्थापन गराइदिनु पर्यो। उहाँले वचन दिनुभएको थियो म मलको व्यवस्था गर्छु।
पर्याप्त मात्रामा मर्चवारको लागि मल जान्छ भनेर उहाँले वचन दिनुभएको थियो। तर एउटा सहकारीलाई 100 बोराको हिसाबले हप्तामा दिने भनेर कुरा भएको थियो, पहिला निर्णय गरेको थियो अब नेपाल सरकारले। तर अहिले उहाँले 120 बोरा, 140 बोरा, समथिङ 150 बोरासम्म उहाँले व्यवस्थापन गराउनु भएको छ। तर पनि हाम्रो क्षेत्रमा 14वटा मात्रै हाम्रो मर्चवारमा सहकारी छ। त्यो अनुसारले मलाई लाग्छ कि अर्को चैत आइहाल्छ हाम्रो त्यो हिसाबले मल दिँदाखेरि, किनकि हाम्रो क्षेत्रमा 31वटा वार्ड छ। 31वटा वार्डमा कमसेकम हामीलाई डिएपी चाहियो भने किसानलाई 70,000 बोरा चाहिन्छ। किनकि एउटा वार्डमा हजुरको 900, 800, 700, 1000सम्म घर छ। एउटा घरको हिसाबले देख्यो भने 2 बोरा, 3 बोरा समथिङ चाहिन्छ। त्यो अनुसारले डिएपी 70,000 बोरा चाहिन्छ हाम्रो क्षेत्रमा। र युरिया पनि तपाईँको 3 बोराको दरले चाहिन्छ, किनकि 2 बोरा पछि हाल्नलाई र 1 बोरा तत्काल डिएपीमा मिसाउनलाई चाहिन्छ। किसानहरूको भनाइ छ, गुनासो पनि त्यही छ। र टोटल लगभग हाम्रो 1,30,000 बोरा जति हाम्रो क्षेत्रमा डिएपी युरिया को नेपाल सरकारले कृषि मन्त्रीज्यूले व्यवस्थापन गराइदियो भने हाम्रो रूपन्देही क्षेत्र नम्बर 4 को किसानको समस्या मलको लागि अलिकता राहत हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो सरकारले चाहिँ नि तपाईँहरूलाई संसदीय क्षेत्रलाई विकास गरौँ भनेर छुट्टै रकम पनि प्रदान गर्छ होइन?
हजुर,
अनि चालु आर्थिक वर्षको समय बाँकी छ, यो कोरोना भाइरसले गर्दाखेरि तपाईँको संसदको विकास कोषको रकम जुन तपाईँको क्षेत्रमा चाहिँ खर्च गर्ने पर्ने रकमहरू छन्, खर्च हुन नसकेको छ कि के छ समस्या, यसमा पनि आएको छ?
अब यो देशभरिकै समस्या छ, सबैको संसदीय बजेटको पैसा खर्च हुन सकेको छैन। यसमा गाउँपालिका र नगरपालिकाको बदमासी पनि हो, किनकि गाउँपालिकाको जुन टेन्डर गरे यिनीहरूले गाउँपालिका नगरपालिका आफ्नो काम छिटो गर्ने र सांसद कोषको बजेटलाई पछाडि गर्ने भनेर उनीहरूको सोच हो। त्यसले गर्दा सम्पूर्ण देशभरिमा मलाई लाग्छ कि संसदीय बजेटको पैसा पुरै खर्च हुन सक्दैन कोभिड-19 को चक्करमा, किनकि 2 महिना जति, 2 महिनाभन्दा बढी भइसक्यो लकडाउन भएको, 2.5 महिना हुन लाग्यो।
2.5 महिना हुन लाग्यो
कतिपय सम्झौता भएछ, कतिपय सम्झौता भएको छैन, कतिपय तपाईँको टेन्डरै भएको छैन। टेन्डरको प्रक्रिया पनि महिनौ दिन जान्छ। महिनौ दिन गर्दाखेरि मलाई लाग्छ कि यो असारभित्रमा सम्भव छैन। सम्पूर्ण देशभरिमा जुन संसदीय बजेटको छ रकम पुरा खर्च हुन सक्दैन जस्तो लाग्छ। त्यसले गर्दा हृदय त्रिपाठीज्यू हाम्रो मन्त्रीज्यूलाई मैले कुरा गरेको थिएँ, यसको टाइम थप्न पर्ने हुन्छ, किनकि जनताको पैसा हो, फ्रिज भयो भने जनतालाई नोक्सान हुन्छ भनेर म आग्रह बार बार गरिरहेको छु। र उहाँसँग हिजो फोनमा पनि कुरा भएको हो। उहाँले टाइमको लागि अर्थमन्त्रीज्यूले हामी पठाइसकेका छौँ र टाइम पक्कै थप्नुहुन्छ भनेर उहाँको विश्वास दिलाउनु भएछ। टाइम थप्नु भएन भने देशभरिको संसदीय बजेटको पैसा 1.5 करोड, 2 करोड, 3 करोड, 2.5 करोड यस्तै फ्रिज हुन्छ एउटा क्षेत्रको।
प्रत्येक एउटा क्षेत्रको तर्फबाट।
हजुर,
जस्तो गत वर्ष तपाईँको क्षेत्रमा कति रकम आएको थियो चालु आर्थिक वर्षको लागि भनौँ न, चालुमा 6 करोड।
6 करोड। हजुर,
अनि यो साल पनि तपाईँको व्यापक विरोध थियो, संसदीय विकास कोषमा दिने रकम चाहिँ नि संसदीय क्षेत्रमा दिने रकम चाहिँ नि काटेर कोभिड नाममा को उसमा जोखिम न्यूनीकरणमा लगाउनुपर्छ भन्थे। योपालि रकम विनियोजन भएको छ कि छैन, के छ अवस्था?
होइन, रकम विनियोजन भएको छ, तर 2 करोड रुपियाँ घटाएर देशमा सङ्कट छ, ठिकै हो, केही छैन। हामी जनताको ज्यान जोगाउन सक्यो भने विकासपछि पनि हुन्छ, त्यसमा केही हामीलाई आलोचना गर्न छैन। 4 करोड रुपियाँ बजेट आएछ, 2 करोड रुपियाँ घटाइदिएछ सबै क्षेत्रबाट।
ए भनेपछि 4 करोड रुपियाँ योपालि पनि संसदीय क्षेत्रको विकासको लागि 4 करोड रुपियाँ विनियोजन भएको छ।
हजुर हजुर, आएछ, हजुर हो।
अनि तपाईँको क्षेत्रमा त्यो रकमहरूले कस्तो कस्तो काम भएको छ?
अब मैले त शिक्षामा धेरै जोड दिएछु, किनकि शिक्षामा जति स्कुलहरू छ हाम्रो रूपन्देही क्षेत्र नम्बर 4 मर्चवारमा भवनको समस्या थियो। अब कहीँ एक कोठा भवन, कहीँ दुई कोठा भवन, लगभग मैले दुईचोटिको बजेटमा 32वटा स्कुलमा मैले भवन बनाइसकेँ, कहीँ एक कोठा, कहीँ दुई कोठा। र मुस्लिम स्कुलमा पनि मैले 4वटा स्कुलमा, मदरसाहरूमा पनि मैले एक एक कोठा भवन अहिलेसम्म शिक्षामा मेरो बहुत ध्यान छ, त्यसले गर्दा म भवन बनाउने काम गरिरहेको छु।
मदरसाहरूमा, स्वास्थ्यमा?
स्वास्थ्यमा मैले एम्बुलेन्स एउटा त्यहाँ मर्चवारमा एउटा दिएको आफ्नो संसदीय बजेटबाट, र संसदीय बजेटको एम्बुलेन्सले अहिले धेरै राम्रो सहयोग पुर्याइराखेको छ र सम्पूर्ण जनताहरूलाई सहयोग पनि पुर्याइराखेको छ त्यहाँ। र समरीमाई गाउँपालिकामा त्यो हुन्छ र सम्पूर्ण क्षेत्रबाट कहीँबाट फोन आयो भने उसले आफ्नो कर्तव्य पुरा गर्छ र सस्तोमा र सुलभमा उसले सम्पूर्ण त्यहाँको वासीलाई सम्बन्धित ठाउँमा भैरवा, बुटवल, काठमाडौँ जहाँ जान पऱ्यो भने त्यो व्यवस्थापनमा मिलाइएछ हामीले।
अब एकैछिन कोरोना भाइरसकै कुरा गर्दाखेरि तपाईँले आफ्नो क्षेत्रमा चाहिँ नि कोरोना भाइरस जोखिम न्यूनीकरणलाई अहिलेसम्म के कस्तो काम गर्नु, त्यहाँ राहत वितरणहरू पनि गर्नुपर्ने थियो होला।
अब गाउँपालिकाहरूले राहत वितरण गर्न नसकेपछि मैले यो
भन्नाले राहत वितरण त गरे तर चाहिँ नि लक्षित वर्गसम्म नपुगेको भन्नु पर्यो तपाईँको भनाइअनुसार।
अब आफ्नो आफ्नो मान्छेलाई बाँड्यो, जोसँग छ उसैलाई दियो र पीडित भएको मान्छे, दुखी भएको मान्छे, भोकै भएको मान्छे राहत बहुत कम पाएछन्। जस्तै 10 जना पीडित मान्छे पाएछ भने 50 जना सुखी मान्छेले पाएछ। गाउँपालिकाको जुन राहत वितरण भयो त्यसमा हामी सन्तुष्ट छैनौँ। जस्तै हामी मर्चवारी गाउँपालिकाकै कुरा गरौँ, आज 70 दिन भइसक्यो, आफ्नो बाउबाजेको त पैसा बेचेर दिँदैनन्, खेती र घर बेचेर दिए छैनन्। नेपाल सरकारको पैसा हो, जनताको पैसा हो, जनताको जान जोगाउनलाई खाना खिलाउनमा त गाह्रो त मान्न पर्दैन। र उहाँले के गरेछन् भने 2 किलो प्याज र 3 किलो कि 5 किलो आलु वितरण गरेछन्, जुन कि त्यो भनेको राहत होइन। जुन नेपाल सरकारले जुन लिस्टिङ गरेर पठाएको छ कि समथिङ समथिङ यो सामान, चामल, दाल, तेल, नुन मापदण्डभित्र त्यो दिनपर्ने, त्यो मापदण्डको विरुद्ध यो मर्चवारी गाउँपालिका गएको हो।
मापदण्डभित्र रहेर वितरण गर्नुपर्ने त्यसो पाउनु भएन।
त्यसमा हामी घोर एकदम विरोधमा छौँ र यस्ता गाउँपालिकाका मेयरलाई र त्यहाँको अब कार्यपालिकाको समितिलाई नेपाल सरकारले कडा से कडाभन्दा सजा गर्नुपर्छ र कारवाही पनि गर्नुपर्छ मलाई जस्तो लाग्छ।
जस्तो यही अब कोरोना भाइरस सङ्क्रमण भइसकेपछि तपाईँलाई पनि केही विवादित जस्तो देख्नु, तपाईँहरूमाथि पनि केही आरोप आयो जस्तो छ नि आफ्नै क्षेत्रमा गएर चाहिँ तपाईँले आफू खुसी चाहिँ नि स्थानीय तहसँग समन्वय नगरिकन चाहिँ राहत बाँड्नुभयो अरे होइन मर्चुवार क्षेत्रमा। त्यसै गरेर अनुगमनको कुरामा, त्यसै गरेर अनि तपाईँको यो बोर्डर नाकामा चाहिँ आफू खुसी गर्नुभयो, त्यस्तै चाहिँ नि यो पासहरूको लागि चाहिँ नि दबाब दिनुभयो अरे सिडिओ कार्यालयमा होइन। त्यसै मदिरा व्यवसायलाई पनि पास दिलाउन कि के खुलाउनलाई यातायात खुलाउनलाई चाहिँ दबाब दिनुभयो अरे। खास के हो यो आरोपहरू? यो
होइन, अब यसमा अब कुरा गरे भने धेरै कुरा हुन्छ, हामीले धेरै कुरा गर्न पनि चाहन्नौँ र हामी जनप्रतिनिधि हो। जनप्रतिनिधिले जति जो सुकै होस्, चाहे मदिरा व्यवसायी होस्, चाहे हाम्रो खाद्यान्न व्यवसायी होस् या समथिङ कुनै व्यवसायी होस्, उसले गुहार गरेपछि हाम्रो कर्तव्य हो त्यहाँसम्म गएर उसको सन्तुष्टि गरिदिने हाम्रो कर्तव्य हो।
कुरा सुन्नु सुनौँ।
मदिरा व्यवसायीले के ट्याक्स तिरे छैन? फ्रीमा त लाए छैन मलाई जस्तो लाग्छ, फ्रीमा त रोजगार त गरे छैन जस्तो लाग्छ। 25-50 करोड लगानी मदिरा व्यवसायले पनि लगाएछ। सम्पूर्ण व्यवसायीलाई म धन्यवाद दिन चाहन्छु, किनकि यो सरकारको मापदण्ड अनुसार लकडाउनको पालना गरिदिएछन्, त्यो धेरै खुसी छौँ हामी त्यसको विरोधमा छैनौँ। तर जुन पत्रकार साथीहरूले उल्टो पुल्टो काम गरिराखेछन् र यो अलिकता पत्रकारिता यो भएन। पत्रकार भनेको स्वच्छ हुनपर्छ र हामी जनप्रतिनिधि हो, हामी जो आए पनि पत्रकार नै समस्यामा छन् भनेपछि हामी कहाँ जान पर्छ, हामी जाउँला।
नाइ यहाँ पत्रकारिताको कुरा होइन, यहाँ तपाईँलाई जनप्रतिनिधिहरूले पनि त आरोप लगाएका छन् नि मान्यज्यू।
जनप्रतिनिधि मलाई आरोप त
होइन, जनप्रतिनिधिले चाहिँ तपाईँको जस्तै मर्चवार क्षेत्रकै जनप्रतिनिधिले स्थानीय त्यहाँ तहका प्रतिनिधिहरूले आफू खुसी चाहिँ गएर राहत बाँडिदिँदा अब स्थानीय तहलाई अप्ठ्यारो पऱ्यो भन्ने पनि आरोप लगायो नि तपाईँलाई त नि।
होइन, मैले जनतालाई चुनावमा वचन दिएको थिएँ, कुनै दुःख सुख परेपछि जानको बाजी लगाए पनि म तपाईँहरूको सुरक्षा र संरक्षण गर्छु। जब गाउँपालिकाले राहत वितरण गर्न सकेन, मान्छेहरू भोकै मर्न थाल्यो, त्यसपछि मैले आफै व्यवस्थापन गरेर मैले आफ्नै गाडीमा म आफै गएर त्यहाँ एउटा वार्डमा 200, 250, 150 जे जति थिए सम्पूर्णलाई मैले आफ्नै हातले बाँडेको हो। तर मैले फोटो खिचाउने काम गरेन। 2 किलो आलु र 3 किलो प्याज दिएर, 2 किलो प्याज र 5 किलो आलु दिएर फोटो खिचाउने जुन गाउँपालिकाले काम गरिराखेको छ त्यसमा हामी घोर विरोधमा छौँ। यो अलि ठिक होइन। गरिब जनताको सम्मान गर्नुपर्छ, अपमान गर्न हुँदैन।
अब माननीय सांसदजी, हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अन्तमा चाहिँ नि जाँदा जाँदा तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, छोटोमा भनिदिनु होला, मर्चवार क्षेत्र चाहिँ नि किन पिछडिएको होला, विकास किन हुन नसकेको होला?
अब पहिला अब जुन हाम्रो पोलिटिक्स गर्ने नेताजीहरू थिए त्यहाँ, अब कसैले त्यहाँ जनतालाई हेरिदिएन, त्यसैले गर्दा त्यहाँको जनता दिल्ली, पन्जाब, मुम्बई भागेर गए, कुनै रोजगारी हुन सकेन, न बाटो थियो, न घाटो थियो, न बिजुली थियो, केही थिएन। त्यसले गर्दा न शिक्षा छ त्यहाँ, न स्वास्थ्य छ, भनेपछि त जनतालाई त गाह्रै हो, कसैले त्यहाँ हेरिदिएन। धेरै त्यहाँ अब जनप्रतिनिधिहरू सांसद पनि भए, मन्त्री पनि बने। अब हाम्रो अब गुलजारी, ओमप्रकाश यादव गुलजारीकै कुरा गरौँ हामी, समथिङ उहाँ कृषि मन्त्री हुनुहुन्थ्यो, जुन कि मर्चवारमा कृषिको कुन व्यवस्था उहाँले गरिदिनु भयो, चाहे 6 महिना 4 महिना निर्णय गर्नमा त केही समस्या थिएन। कृषि भएको ठाउँ हो मर्चवार। मर्चवारले राम्रोसँग उत्पादन गर्यो भने पुरा देशलाई धान, चामल र गहुँ खिलाउन सक्छ, तर त्यहाँ पनि ध्यान दिएनन्। र घरिघरि बार बार हाम्रो सर्वनाथ शुक्लाजी मन्त्री पनि हुनुभयो, तर मर्चवारको लागि केही गरिदिनु भएन। त्यसले गर्दा मर्चवार पछाडिएको हो। किनकि सम्पूर्ण ठाउँको बजेट समथिङ एउटा जस्तो आउँछ, 5वटा हाम्रो क्षेत्र छ, 4वटा विकास भयो, एउटा विकास किन हुन सकेन? म सरकारसँग प्रश्न गर्न चाहन्छु, एउटा क्षेत्रको विकास किन भएन? त्यो त नेपालमै हो नि, त्यहाँको जनता पनि नेपालकै यो वंशजकै नागरिकता बोकेको छ कि कालो फेस हेरेर त्यहाँ विकास भएन? यो सरकारसँग म प्रश्न गर्न चाहन्छु। र मर्चवार क्षेत्र नम्बर 4 को विकासको लागि सरकारसँग एकदम जोरदार माग पनि गर्न चाहन्छु कि मर्चवारको जनता पनि नेपाली हो, वंशजको नागरिकता बोकेछ। एकचोटि प्रधानमन्त्री कार्यालयबाट एउटा समिति खटेर मर्चवारको बारेमा एकचोटि मर्चवार आएर बुझिदिनु पर्यो, मेरो आग्रह छ।
हवस् त, हामीलाई चाहिँ नि समय दिनुभयो, हाम्रो स्टुडियोमा आएर चाहिँ नि अन्तर्वार्ता दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। न्युज ओके संवादको टिमको तर्फबाट यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार, फेरि भेटौँला।